कहिलेकाहीँ कुनै ठाउँको नामले नै त्यसको कथा बोकेको हुन्छ। दार्चुलाको दोस्रो ठूलो बजार गोकुलेश्वरबाट केही किलोमिटर उकालो चढेपछि पुगिन्छ एउटा सुन्दर गाउँ पीड। सुन्दा लाग्न सक्छ यो कुनै दुःखको बस्ती हो, कुनै घाउको चिनो हो, किनकि पीडको अर्थ नै हो पीडा, घाउ अथवा मनभित्रको त्यो चोट जसले समयसँगै पनि आफ्नो अस्तित्व मेटाउँदैन। तर विडम्बना हेर्नुस्, पीड नाम बोकेको यो गाउँका मानिसहरू भने आफैमा शान्त छन्, सरल छन् र आवश्यकता पर्दा पहाड जस्तै एकताबद्ध हुने स्वभावका छन्। हरिया चिउरीका विशाल रुखहरूले गाउँलाई अँगालो हालेका छन्। भदौ महिनामा गौरा पर्वको रौनकले यहाँका आँगनहरू गुन्जिन्छन्। पुर्खाहरूको भनाइ अनुसार पाँच भाइमध्ये एक भाइले यहीँ आफ्नो बसोबास थालेको इतिहास आज पनि गाउँका पाखा र पँधेरोहरूले सुनाइरहेझैँ लाग्छ। तर समय सधैँ एउटै रहँदैन। सायद समयले नै मानिसहरूलाई अभाव र प्राप्तिको अर्थ सिकाउँछ। देशमा अवसरहरू साँघुरिँदै जाँदा पीडका थुप्रै युवाहरू रोजगारीको खोजीमा गाउँ छोड्न बाध्य भए। अनि प्रश्न उठ्छ, पीड गाउँबाट भारत कति टाढा छ? मिटरमा नाप्ने हो भने धेरै होला, किलोमिटरमा गन्ने हो भने पनि केही दूरी होला, तर वास्तविकता त्यो होइन। पीड गाउँबाट भारत केवल एक छाक भोक जति टाढा छ। त्यही भोक मेटाउन गाउँका बलिया काँधहरू, घरका खम्बाहरू आफ्ना सपना र परिवार छोडेर सीमापार पसिनाको नाममा रगत बगाइरहेका छन्। यद्यपि सबै चुनौतीका बीच पीड अझै बाँचेको छ। चिउरीका रुखहरूको छहारीमा, गौराको गीतमा, पुर्खाहरूको सम्झना र कहिल्यै नटुट्ने गाउँले एकतामा।